साथीहरू, अहिले चाहिँ म छथर जोरपाटी गाउँपालिकामा ठ्याक्कै आइपुगेको छु। आज चाहिँ छथर जोरपाटी गाउपालिकाको आठौँ वार्षिक उत्सव भव्यताको साथ मनाउने तयारी भइरहेको छ। विभिन्न जात जातिको झाँकीहरू पनि प्रदर्शन हुने कार्यक्रम छ, नाचगान कार्यक्रमहरू भइरहेको छ। र आज के हुन्छ यो पालिकाको जुन यो आठौँ होइन वार्षिक उत्सव मनाइरहँदा यहाँ कस्तो मनोरञ्जन कार्यक्रमहरू हुन्छ, त्यो सम्पूर्ण कार्यक्रमहरू तपाईँहरूलाई म देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो निकै रमाइलो हुनेछ है आजको साथीहरू। ल म चाहिँ हेलो भाइ, ल म चाहिँ पालिका गाउँपालिका छथर जोरपाटी गाउँपालिकाभित्र प्रवेश गरिसकेको छु भने त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि लिम्बू जातिको कला संस्कृति झल्काउने झाँकी अब प्रदर्शन हुँदैछ। च्याब्रुङ नाच पनि केही छिनमा अब प्रदर्शन, उहाँहरूले पनि प्रदर्शन गरेर देखाउनुहुन्छ। ल तपाईँहरू आइपुग्नुभयो, तपाईँहरूको क्लब कुन क्लब पो भन्नु त? अस्ति तल चाहिँ नि पर्या उद्घाटन पनि तपाईँहरूको क्लब होइन उपस्थिति थियो होइन त? ए बुनुहरू अस्तिकै बुनुहरू हो? खोइ अस्ति कुन बहिनीलाई मैले सोधेको थिएँ यो सिलाम साकमाको बारे भन्नै जानेको छैन, आज त भन्ने होला नि त। यो सिलाम साकमाले के काम गर्छ भनेर सोधेको थिएँ, खोइ त लु पातु त कति जानेको छ? ल त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ यसरी व्यापक उपस्थिति छ है पालिका। हेलो टिका सर, सेवर है, सेवर है, सबैजनालाई सेवर है, सबैजनालाई भिडियोबाटै सेवर। ल है, लाइक सब्सक्राइब चाहिँ देखे जति चाहिँ सबैले गरिदिनु होला। अहिले चाहिँ अतिथि आसन ग्रहणको कार्यक्रम पनि रहेको हुँदाखेरि यसरी उद्घोष भइरहेको छ भने गोविन्द सर, ढकाल सर, ल सेवर है सबैजनालाई सेवर। त्यसै गरी यो माथिल्लो साइड पनि तपाईँहरू देख्न सक्नुहुन्छ राई जातिहरूको पनि आज झाँकी प्रदर्शन रहेछ। त्यसै गरी तपाईँहरू यो साइड देख्न सक्नुहुन्छ, यो साइड पनि अब नेवार समुदायहरूले पनि आज झाँकी प्रदर्शन गर्दै हुन्छ। त्यसै गरी यो अगाडि देख्न सक्नुहुन्छ शेर्पा ड्रेस लगाइराख्नु भएको छ, उहाँहरूले पनि शेर्पा झाँकी प्रदर्शन गर्नुहुन्छ है साथीहरू। ल यसरी व्यापक उपस्थिति तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ छथर जोरपाटी गाउँपालिकामा आज वार्षिक उत्सव मनाइरहँदाखेरिको उपस्थिति है साथीहरू। यसरी अगाडि स्टेजमा देख्न सक्नुहुन्छ विभिन्न कार्यक्रमहरू।
धन्यवाद। आजको हाम्रो यस आठौँ गाउँपालिका शिक्षा शाखा प्रमुख निर्मला म्याडम, यस कार्यक्रमका सभाध्यक्ष एवं छथर जोरपाटी गाउँपालिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय माननीय पूर्व मन्त्री आदरणीय सांसद हाम्रो राजेन्द्र कुमार राईज्यू,
ओहो दाजु, ल सबैजनालाई सेवा र नमस्ते। ल
त्यसै गरी विशेष अतिथि सम्पूर्ण हाम्रो सातवटा छवटा स्थानीय तहका प्रमुखज्यूहरू, त्यसै गरी पूर्व प्रदेश सभा सांसद कोशी प्रदेशका कुसुम कुमारी श्रेष्ठज्यू, त्यसै गरी
हरि सर कतिखेर आइपुग्नुभयो? ल है वार्षिक उत्सव त व्यापक मनाउनु पर्छ होइन त? ओहो ल भरत सर कतिखेर आइपुग्नुभयो?
यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि उपस्थित हुनुहुने
ल के छ भाइ? ल ठिक।
हाम्रा यस छथर जोरपाटी गाउँपालिकाका संस्थापक अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 6 वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण कार्यालयका शाखा प्रमुखज्यूहरू,
ओहो दीपक सर ल नमस्कार है। ल ल है सबै सरहरू चाहिँ सबैजनालाई सेवा है।
त्यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण छतरवासी दिदी बहिनी, आमा बुबा, दाजुभाइहरूमा
कतिखेर आउनुभयो? भर्खर। तपाईँहरू देख्न सक्नुहुन्छ है आजको छतर जोरपाटी गाउँपालिकाको चाहिँ नि वार्षिक उत्सवमा व्यापक उपस्थिति भइरहेको छ।
यस छथर जोरपाटी गाउँपालिका उपाध्यक्ष गीता खेवा गुरुङको हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
अझै पनि धेरैभन्दा धेरै चाहिँ होइन यो पालिकाभित्रको मानिसहरू आउनु बाँकी नै रहेको छ।
यस कार्यक्रममा यहाँहरूको अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भएकोमा विशेष त धन्यवाद दिन चाहन्छु।
यस कार्यक्रममा हामीले गत साल झैँ यसपालि पनि गाउँपालिका स्थापना दिवसको उपलक्ष्यमा भलिबल प्रतियोगिता हामीले आयोजना गरेका थियौँ। सोही कार्यक्रममा हाम्रो वडा नम्बर 1 र 6 को फाइनल गेममा वडा नम्बर 1 ले यस भलिबल प्रतियोगिता विजेता हासिल गर्नुभएको छ। त्यसै गरी आजको हाम्रो कार्यक्रममा हामीले यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि निमन्त्रणा गरी हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्न गइरहेका छौँ। त्यसमा पनि म यहाँलाई केही भन्न गइरहेको छु। हामीले छथर जोरपाटी गाउँपालिकामा एससीमा उत्कृष्ट अङ्क ल्याउने भाइ बहिनीहरूलाई यहाँ आज सम्मान गर्ने, त्यसै गरी 8 क्लास उत्कृष्ट अङ्क ल्याई यहाँ आज हामी सम्मान गर्नेछौँ। त्यसै गरी हाम्रो यस कार्यक्रममा झाँकी, विभिन्न चाहिँ जात जातिका झाँकीहरू, भजन कीर्तन, त्यसै गरी गुरुङको सोरठी, शेर्पाहरूको स्याब्रु, राईको चण्डी र मगरको कौडा, सुनार नृत्य, पञ्चे बाजा, भुजेल नृत्य जस्ता हाम्रो नेवारहरूको लाखे, राईहरूको चण्डी र लिम्बूको केलाङ जस्ता विभिन्न सांस्कृतिक कार्यक्रमहरूले यहाँहरूलाई भजन कीर्तन समूहबाट पनि पाल्नु भएको छ।
ल सेवर सेवर है, सेवर है। कतिखेर आउनुभएको? एक घन्टा भइसक्यो। ए ल, लाइभ भइरहेछ नि।
यहाँहरूलाई आज हामीले गाउँपालिका आठौँ स्थापना दिवसमा यहाँलाई मनोरञ्जन गराउनेछौँ र त्यसै गरी विभिन्न वित्तीय सहकारी संस्था, सिद्धो प्रहरी चौकी, जोरपाटी प्रहरी चौकी, विभिन्न पार्टी प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, राष्ट्रिय कलाकार, स्थानीय चेली हाम्रो चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ। ज्येष्ठ नागरिक मञ्च, विभिन्न स्मृति प्रतिष्ठानका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सामुदायिक पुस्तकालय, जनजाति महासङ्घ, रेड क्रस, वन उपभोक्ता, शिक्षक सङ्गठन, त्यसै गरी सम्पूर्ण वडाबाट पाल्नुहुने वडाका पार्टी प्रतिनिधिज्यूहरू, सम्पूर्ण बजार व्यवस्थापन समिति, उद्योग वाणिज्य सङ्घ, नेवा दय दबु, पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा छथर जोरपाटी गाउँपालिकाको यो आठौँ स्थापना दिवस सभ्य र भव्य बनाउनका लागि यहाँ जुटिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, स्वागतम, स्वागतम भन्न चाहन्छु। हस्त, धन्यवाद।
स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरू सुन्दरमान डङ्गोल, दिनप्रसाद दुलाल, कञ्चन राई, मनु लिम्बू, सन्ध्या घिमिरे, टिकालक्ष्मी तिम्सिना, जुनु बस्नेत, कल्पना बराल, पूजा श्रेष्ठ र सबिना लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गीतको बोल रहेको छ यो नेपाली सिरौचाली।
अतिथिज्यूहरू, छथर जोरपाटी गाउँपालिकाका उपाध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय जनप्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, पूर्व माननीयज्यूहरू, विभिन्न कार्यालयबाट प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यस गाउँपालिकाको गत आब 80-81 र चालु आबको हालसम्मको प्रगति विवरणहरू वाचन गर्न गइरहेको छु। 2080-81 को हाम्रो वार्षिक प्रगति विवरण यस प्रकार छ। हामीले चाहिँ विभिन्न 6 क्षेत्र 5 क्षेत्रमा गरेका क्रियाकलापहरूको विवरण प्रगति वाचन गर्न गइरहेको छु म। यसैमा सामाजिक विकासतर्फ हाम्रो गत साल 22,19,56,100 रुपियाँ विनियोजन भएकोमा जम्मा वित्तीय प्रगति प्रतिशत 93.58 अर्थात् 20,77,27,091 रुपियाँ खर्च भएको थियो र भौतिक प्रगति चाहिँ 95%। त्यस्तै आर्थिक विकासतर्फ 4,37,71,000 भएकोमा सो आर्थिक वर्षमा 3,33,84,293 रुपियाँ खर्च भएर वित्तीय प्रगति प्रतिशत चाहिँ 76.002% र भौतिक प्रगति 90% भएको थियो। त्यस्तै गरी शिक्षा युवा तथा खेलकुद शाखामा 16,99,64,000 रहेको छ। योजना कार्यक्रम सङ्ख्या शिक्षामा 92वटा, शिक्षा तथा युवा तथा खेलकुद शाखामा 92वटा, सम्झौता भइसकेका कार्यान्वयनमा गएका 70वटा, कार्यान्वयन हुन बाँकी रहेका 22वटा र हालसम्मको औसत 106, सम्झौता भई कार्यान्वयनमा गएको योजना सङ्ख्या 74, कार्यान्वयन हुन बाँकी रहेको सङ्ख्या 32 र हालसम्मको वित्तीय प्रगति प्रतिशत 12.85%, हालसम्मको औसत भौतिक प्रगति प्रतिशत 69%, हालसम्मको औसत प्रगति प्रतिशत 75%।
त्यस्तै कृषि विकास शाखातर्फ 43,50,000 विनियोजन, 18वटा योजना छन्, 7वटा प्रगतिमा गएका भइसकेका, कार्यान्वयनमा रहेका, 11वटा बाँकी। हालसम्मको औसत वित्तीय प्रगतिमा शून्य पैसा लगेको छैन।
यसपछि हाम्रो राई जातिको साकेला नृत्य प्रस्तुत हुँदैछ। साकेला नृत्य प्रस्तुत गरिदिनको लागि म सम्पूर्ण कलाकार महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ क्लियर आउँछ, हाम्रोमा आउँदैन।
किराँत राई
मोबाइलै हाम्रो त्यो झोक्रिया छ त के गर्नु। तपाईँलाई यही पनि क्यामेरामा लगायो भने एकदम क्लियर आउँछ।
किराँत राई झाँकी प्रदर्शन हुन गइरहेको छ। कृपया हाम्रो लाइभ राम्रो लाग्छ भने हाम्रो सपोर्टको लागि भए पनि सेयर गरिदिनु होला। हाम्रो नेट पनि।
जोरपाटी लाफा समाजको हुर्रा नृत्य प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
रनिता तामाङ, सन्ध्या तामाङ, विशाल भट्टराई तयारी अवस्थामा अगाडि आएर रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।